नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने यता भने मध्यरातमा हाम्रो सागर र कान्छीको घरमा को आएका हुन् त नि? यता ठुल्दाई र कान्छा भाइ पनि बसेका छन्, जसमा चाहिँ को आएको हो त नि हाम्रो घरमा यति मध्यरातमा भनेर उनीहरू दुवैजना दाजुभाइ पनि यता हाम्रो सागर र कान्छीले भनेकै ठाउँमा आएर बसेका छन्। जसमा चाहिँ यता पनि जब चाहिँ यता हाम्रो सागर र कान्छीले ती व्यक्तिलाई देख्छन् तब तिनीहरू बाहिर निस्कन्छन्, ऊ आयो आयो भनेर। तर यता कान्छा भाइले र यता ठुल्दाइले भने केही पनि देखाएका हुँदैनन्। जसमा चाहिँ साथीहरू को आएका हुन् त नि यति मध्यरातमा, जसमा चाहिँ 3 दिन भइसक्यो, जसमा चाहिँ हाम्रो सागर र कान्छीलाई तर्साउनको लागि र डराउनको लागि भने ती भूतात्मा र ती प्रेत आत्माहरू भने को हुन् त यति रातिसम्म आउने हाम्रो सागर र कान्छीको घरमा। जसमा चाहिँ साथीहरू यता हाम्रो कान्छीले पनि सबुत पाइसकेकी छिन् कि उनको हातमा त्यो माला रहेको छ र त्यो माला कसको हो त? यदि तान्त्रिककै माला हो भने त्यति राति तान्त्रिक किन आएको छ त त्यसै हाम्रो सागर र कान्छी भएको ठाउँमा? यदि राम्रो मनको मान्छे भए भए दिउँसोमा आउँथ्यो होला, तर नराम्रो नियतको मान्छे किन यति मध्यरातमा आएको छ? र तपाईँहरूले ती व्यक्तिले के भन्न चाहनुहुन्छ? सँगै हाम्रो सागर र कान्छी कहिले पनि यसरी मध्यरातमा निस्किनुहुन्न भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै अब भने हाम्रो सागर र कान्छीलाई जसले छुटाउन लागेका हुन् ती पापीलाई के भन्न चाहनुहुन्छ? के यता सलिनाले अरूकै भेष गरेर आएकी हुन् कि या त सीताराम भन्ने सासू आफ्नो छोरा बाँचेको न्युमा फेरि यता सिद्ध्याउनलाई आएकी हुन् कि? अब भने मेरो छोराले मेरो बारेमा सबै कुराहरू पत्ता लगाउनु भयो र अब भने मेरो छोराले मलाई बाँकी राख्दैन र अब भने म मेरो छोराको अगाडि पनि नजरको अगाडि पनि नराम्रो भइसक्यो, अब भने मैले मारिदिनुपर्छ भनेर अघिल्लो एपिसोड हेरे अनुसार भने कति हाम्रो कान्छीलाई हमला गर्नको निम्ति उनी आएकी त होइनन्। तपाईँलाई के लाग्छ साथीहरू? जसमा चाहिँ आफ्नो छोराले यति धेरै माया प्रेम गर्छन् आफ्नी बुहारीलाई, तर माया गर्ने जोडीलाई उनले किन यति बारम्बार दुःख दिइरहेकी छिन्? जसमा चाहिँ यता ती सलिना र मामा हुन् भने उनीहरूले किन त्यो जोडीलाई छुटाउन लागेका छन् र बिना कारणमा हाम्रो सागरलाई किन यति धेरै दोष दिएका छन् र टर्चर दिएका छन्? जसमा चाहिँ किन यता बारम्बार हाम्रो सागर र कान्छीको सम्बन्धलाई छुटाउन र टुटाउन खोजिरहेका छन्? जसमा चाहिँ साथीहरू हाम्रो सागरले ती सलिनालाई आफ्नो साथीको नाताले मात्रै हेरेका थिए, तर ती सलिना भन्ने केटीले चाहिँ पुरा प्रेमिका र प्रेम गर्ने एक अर्कालाई निकै माया प्रेम गर्ने जस्तो एकल जोडी जस्तो ठानेकी छिन्। जसमा चाहिँ उनलाई थाहा छ कि सागरको विवाह भइसकेको छ र सागरको बालबच्चाहरू पनि भइसकेका छन्, उनी वैवाहिक सम्बन्धमा गाँसिएका छन् भनेर सलिना त थाहा छ, तर थाहा भए भए पनि किन त्यो जोडीमा उनले आँखा लगाएकी छिन् र त्यो जोडीलाई छुटाउन खोजेकी छिन्? जसमा चाहिँ साथीहरू अब भने हाम्रो सागरले पनि आफ्नो साथीको बारेमा सबै कुराहरूको चाल पाइसकेका छन् र कतै मेरै साथीको कारणले गर्दाखेरि उसको मामाले पनि मलाई यस्तो समस्यामा पार्न खोजेका होलान् भनेर उनलाई त्यति मात्र थाहा छैन। जसमा चाहिँ उनलाई आफ्नो आमाको बारेमा पनि थाहा भइसकेको छ। जसमा चाहिँ यता उनी आफ्नो आमाको बारेमा कल्पना गरिरहेका थिए र सोचिरहेका थिए कि मेरो आमाले त मलाई त जन्म दिनुभयो, तर मेरो आमालाई किन माया छैन, मेरो श्रीमती त अर्काकी छोरी हो, तर पनि उसले त मलाई यति धेरै माया प्रेम गरे र आफ्नै ज्यानको परवाह नगरिकन आफ्नै ज्यानलाई दाउमा राखेर पनि उसले मलाई त्यो पापीको हातबाट छुट्याएर त ल्याइ, तर मेरी आमा कति निर्दयी हुन् त नि, मेरो आमाले गर्ने व्यवहार कस्तो हुन्थ्यो भनेर उनी आफ्नो आमाको बारेमा सोचिरहेका थिए। तर साथीहरू यदि उनको आमा सधैँ मनको भए पर उनले दुई चार पैसाको लोभमा आएर उनले आफ्नो छोराको ज्यान दाउमा राख्ने थिएनन्। उनी नराम्रो नियतकी मान्छे हुन् र उनले गर्ने व्यवहार पनि खराबी नै छ। जसमा चाहिँ दुई चार पैसा त आफ्नै छोराले कमाएर ल्याउँथे र बुवाले पनि कमाएको हुन्। यदि उनलाई केही चिज खान मन लागेको भए तापनि छोरा बुहारी मलाई एक दुई रुपियाँ पैसा देऊ न, थोरै पैसा चाहिएको छ र मैले पनि केही किन्नु छ भनेर उनले राम्रै मुखले मागे भए सागर पनि नदिने मान्छे होइनन् र हाम्रो कान्छी पनि त्यस्तो नियतकी होइनन्। तर पनि उनले आफ्नो बुहारीलाई उनको आमाको कुरा सुनेर उनले नराम्रो व्यवहार गरेकी छिन् र आफ्नो छोराको जिन्दगीबाट निकाल्न खोजेकी छिन्। जसमा चाहिँ उनलाई यो थाहा छैन कि मेरो छोराको घरबार भइसक्यो र मेरो छोराबाट एउटा बच्चा पनि जन्माइसकेकी छिन् र मैले यिनीहरूको जोडीलाई यस्तो नराम्रोसँग देख्न रुचाउनुहुन्न। मेरो श्रीमानले पनि दुईवटा बिहा गर्नुभएको, तर अब भने मैले मेरो छोरा बुहारीको सम्बन्धलाई बिगार्न खोज्दिनँ भनेर उनले त्यो एकचोटि पनि सोचिनन्।
जसमा चाहिँ साथीहरू पहिला हाम्रो सागरको आमाले पनि हाम्रो कान्छीलाई असाध्यै माया गर्थिन्, तर उनले आफ्नै आमाको कुरा सुनेर अहिले जुन व्यवहार गरेका छिन् त्यो व्यवहारमा एकदमै सोच्नै नसक्ने व्यवहार छ, जसमा चाहिँ दुई चार पैसाको लोभमा आएर साउजीको पछि लाएर उनले त्यो व्यवहार गरेकी छिन्। के कतै साथीहरू ती साउजी त आएका होइनन्? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै हाम्रो सागर र कान्छी सिरियल तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
नहेर कान्छो पछि लाग्यो।
त्यही भने मरिहत्ते गर्छ।
यही त लगिहाल्नु भयो त आमा।
मैले भन्दै थिएँ नि त लुकाउँछु भनेर, तैँले मान्नस्।
अब कहाँ
के भयो? नानीको बुवा आमा जस्तो लागेको थियो, कुरो मिल्यो?
मिल्यो बुढा मिल्यो, कुरो मिलेर छोरी लिएर जानुभयो। कान्छो पछि पछि लागेर गएको छ बिचरा। अब सरसल्लाहमा राम्रैसँग बिहे होला जस्तो छ।
ए ल, राम्रो भइहाल्यो नि। के खाएको छोरो?
गएको ल दाइ बस्नु, म त बस्नु एकदम ढाडे जे भए पनि ढुक्क भयो कान्छो भाइको।
हुन्छ दाइ, हुन्छ। यो कुरा म कान्छीलाई पनि भन्छु अनि हामी सबैजना मिलेर जसरी पनि पत्ता लगाउनुपर्छ।
यति बेलासम्म पनि आएन, कति बजीतिर चाहिँ आउँछ होला त है त्यो? कस्तो निलो लागिसक्यो। त्यही भने म केही देखेको छैन। त्यही त।
ल देख्नुभयो त, आयो त फेरि पनि। दाइ कान्छो भाइ आउनु है, आयो त गुन्डा, आउनु है सबैजना,
खोइ, खोइ, भित्र जान्छ। बहिनीलाई कराउनु भएको छ। तपाईँले देख्नुभयो? मैले देखाएको छैन। तैँले भेटिस्? ला, भुइँको पो खिचिरहेको। हे भगवान्, अब के गर्ने? जाऊ, बहिनीलाई कराउनु।
सुने, को हो?